सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो बल्दो यो शान हाम्रो।
पुर्व राजा ज्ञानेन्द्र यसकारण क्लब छिरेका थिए। गत शनिबार पुर्व राजा ज्ञानेन्द्र आफ्नो परिवारको साथमा क्लब छिरेर डान्स गरेको भिडियो भाइरल भएको छ। तर उनी किन क्लब गए, क्लब जानु पछाडिको कारण के थियो भन्ने रहस्यको विषयमा भने कसैले केही पत्ता लगाउन नसकेको समयमा हामीले उक्त कारण पत्ता लगाएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला। शनिबार रातको 12 बज्दै थियो। ठमेल स्थित क्लब लर्ड अफ the drinks एलओडीमा सधैँझैँ नाचगानको माहौल थियो। क्लबका कार्यकारी निर्देशक रबिन श्रेष्ठलाई खबर आयो, पुर्व राजा ज्ञानेन्द्र शाह परिवारसहित आउँदैछन्। 15 मिनटभित्रै ज्ञानेन्द्र बुहारी र दुई छोरी र केही अङ्गरक्षकहरू साथमा लिएर एलओडी छिरे। क्लबको माहौल एकाएक फेरियो। सबैको ध्यान पुर्व राजातिर गयो। घन्किरहेका गीतहरू रोकिए अनि बज्न थाल्यो राष्ट्रभक्तिको गीत रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, त्यस्तै मेरो नेपाल यो मन त मेरो नेपाली हो आदि गीतहरू। एकपछि अर्को गर्दै यस्तै गीतहरू गुन्जिरहँदा पुर्व राजा शाह त्यहाँ उपस्थित भएकाहरूको माझमा आएर नाच्न थालिसकेका थिए। परिवारका अन्य सदस्यले पनि सङ्गीतको तालमा झुम्दै उनलाई साथ दिएका थिए।
हिमाल झैँ अटल यो झुकेन यो कहिले, लाग्दैन यो कहिले, जङ्गी निशान हाम्रो।
रियालिटी सो कमेडी च्याम्पियनको प्रिमियरका लागि भेन्यू हेर्न भनेर सोही दिन अभिनेत्री द्वय केकी अधिकारी र रिमा विश्वकर्मा निर्देशक विशाल भण्डारीका साथमा एलओडी पुगेका थिए। निस्किने तर्खरमा रहेका कलाकारको टोली पनि पुर्व राजा आउने खबर पाएपछि केही समय बसे। त्यो रातको माहौल सम्झना लायक भएको केकी अधिकारीले बताइन्। पुर्व राजाका क्रियाकलापहरू हामी झैँ सामान्य सरह थियो। उहाँहरू हामीसँग मात्र नभई क्लबमा भएका सबैसँग नाच्दै बोल्दै र फोटो खिच्दै हुनुहुन्थ्यो। कलाकारहरूको टेबल र ज्ञानेन्द्रको टेबल सामुन्ने थियो। हामीले कलाकारहरू हौँ भनेपछि उहाँले सम्मान गर्दै आफूले पनि नेपाली फिल्म हेर्ने र कलाकारलाई चिन्ने बताउनुभयो। रिमाले भनिन्, अहिले त कमेडी खुब चलेको छ, अझ राम्रो गर्दै जानुहोला भन्नुभयो। अभिनेत्री रिमाले शनिबारको माहौलमा आफूलाई पुर्व राजा चाखलाग्दो लागेको बताइन्। राजाबाट रङ्क हुँदासम्म पनि उहाँले आफूलाई कति मजाले सम्हाल्न सकेको। उनले भनिन्, त्यो माहौल देख्दा मलाई आफूलाई सन्तुलनमा राख्न सक्यो भने खुसी त्यसै मिल्ने रहेछ भन्ने महसुस गरायो। ज्ञानेन्द्र क्लबमा पस्दा अरूले कुनै स्टार छिरेको जस्तो व्यवहार गरे पनि उनको व्यवहार सामान्य पाइयो। हामीलाई सुरुमा डर लागेको थियो उहाँहरूलाई क्लबको लाउड म्युजिक र माहौल मन पर्दैन कि भनेर, त्यसैले आफूहरूले राष्ट्रभक्तिका गीत छानेर बजाइदिएका थियौँ, क्लबका निर्देशक श्रेष्ठले भने। उहाँहरू भिआइपी कक्षबाट तल झरेर सबैसँग नाच्नुभयो। 1.5 घण्टा जति रमाइलो गर्नुभयो। श्रेष्ठका अनुसार शाह परिवार आउने खबर पहिले दिइएको थिएन। उहाँहरू कतै डिनर गरेपछि मात्र यहाँ आउने योजना बनाउनु भएको रहेछ। आउन मिल्छ भनेर सोधेपछि हामीले मिल्छ भन्यौँ। त्यसपछि 15 मिनटभित्रै उहाँहरू आइपुग्नुभयो। पुर्व राजासहितको टोली क्लब छिरेपछि एलओडीले स्क्रिनमा राजा भनेर स्वागत गरेको फोटो सोमबार दिनभर सामाजिक सञ्जालमा चर्चामा रहिरह्यो। यसमा गल्ती भएको स्वीकार गर्दै श्रेष्ठले भने, कसैले भनेपछि हाम्रै कर्मचारीले हालेका रहेछन्। मैले देख्ने बित्तिकै गल्ती भएको भन्दै हटाइहाल्न लगाएँ। सायद 2-4 सेकेन्ड मात्रै डिस्प्ले भयो होला। उनका अनुसार शाही परिवारले ड्रिङ्क्स र केही स्न्याक्स लिएर करिब 10,000 रुपैयाँको बिल तिरेका थिए। क्लबबाट जाँदा जाँदै ज्ञानेन्द्रले रबिनलाई भने, राम्रो ठाउँमा खोल्नु भएछ, मजा आयो। क्लबमा ज्ञानेन्द्र कोट फुकालिकन खुलेरै नाचेका थिए। त्यस्तै उनलाई हिमानी तथा उनकी छोरीले पनि साथ दिएका थिए। क्लबमा यसरी नाच्दाखेरि ज्ञानेन्द्रलाई त मजा आयो नै, उक्त भिडियो हेर्ने दर्शकलाई समेत अहिले मजा आइरहेको छ। तर आखिर किन पुगेका थिए त पुर्व राजा ज्ञानेन्द्र शाह क्लबमा? भारतले कालापानीमा आक्रमण गरिरहँदा यतिखेर देशमा राष्ट्रियता ह्वात्तै बढेको छ। यो विषयमा सरकारको समेत आधिकारिक धारणा आइसकेको छैन। केही नेताहरूले भने फाटाफुट्टा आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्।
तर धेरैको आशा थियो यो विषयलाई लिएर ज्ञानेन्द्र शाहले पनि केही बोल्छन् कि भन्ने। तर यतिन्जेल सीमा विवादबारे पुर्व राजा ज्ञानेन्द्र मौन नै बसेका छन्। सबैले सोचे जस्तो उनलाई यस विषयमा बोल्न सहज पनि छैन। पीडा त पक्कै पनि उनलाई पनि भएको हुँदो हो, किनकि आफ्नो पुर्खाले आर्जेको मुलुकमा आज आफू नै शासनविहीन भएर बस्नु परेको छ। त्यस्तै आफ्ना पुर्खाले रगत पसिना बगाएर आर्जेको आफ्नो देशको भूभाग समेत आज विवादित बनेको छ। यसरी आफ्नो देशको भूमिमा विदेशी घुसपैठ तथा अतिक्रमण हुँदा पक्कै पनि एउटा सामान्य नागरिकको हिसाबले भए पनि राजा ज्ञानेन्द्रको मन अवश्य पोलेको हुनुपर्छ। तर पुर्व राजा भएकै कारण एक सामान्य नागरिक झैँ उनले यस विषयमा आफ्नो धारणा राखिहाल्न सक्दैनन्। सोही कुराको कारण उनलाई तनाव भएको छ। उता यतिखेर आफ्नो छोरा पारसको चालचलनका कारण पनि पुर्व राजपरिवार ज्यादै नै तनावमा रहेका छन्। सोही तनाव भुल्नको लागि पुर्व राजा ज्ञानेन्द्रको परिवार क्लबमा गएर नाचेको हाम्रो ठम्याइ छ। कृपया तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस भिडियोलाई लाइक तथा सेयर पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।